नमस्कार, समिट टाइम्समा यहाँलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। सिक्किममा 100% कोरोना भाइरस भ्याक्सिनेसन सुनिश्चित गर्न रूपरेखा तयार पार्न मुख्यमन्त्री गोलेको निर्देश। सिक्किम पुलिसको सीआईडीले हात पार्यो ठूलो सफलता। अनलाइन फ्रड मामिलामा दुई नाइजेरियाई नागरिक पक्राउ। एमजी मार्गमा खडा गरियो मोनुमेन्टल फ्ल्याग मास्ट। भोलि सम्पन्न हुने स्थानीय सहरी निकाय चुनावको निम्ति मतदान सामग्री वितरण। अनि राबोङमा ब्लक डेभलपमेन्ट प्लान सम्बन्धी ब्लक स्तरीय सभा। अब समाचार विस्तारमा। मुख्यमन्त्री प्रेमसिंह तामाङले राज्यमा कोरोना भाइरसको भ्याक्सिनेसन सम्बन्धी आज एक उच्च स्तरीय समन्वय सभाको अध्यक्षता गरे। सम्मान भवनमा आयोजित यस समन्वय सभामा मन्त्रीगण, मुख्य सचिव, अतिरिक्त मुख्य सचिव, गृह विभागका प्रधान सचिव, स्वास्थ्य विभागका प्रधान सचिव, मुख्यमन्त्री कार्यालयका सचिव तथा स्वास्थ्य विभागका अन्य वरिष्ठ अधिकारीहरूद्वारा सहभागिता जनाइएको थियो। यस सभाको अवसरमा स्टेट इम्युनाइजेसन अफिसर डाक्टर फुम्जे डेन्जोङपाले राज्यमा कोरोना भाइरसको भ्याक्सिनेसनको हालसम्मको स्थिति अनि प्रगतिबारे विस्तृत जानकारी गराएका थिए। सभामा धेरै बेरको चर्चापछि मुख्यमन्त्री गोलेले राज्यमा चलिरहेको कोरोना भाइरस भ्याक्सिनेसन प्रक्रियालाई अझ गति दिन आवश्यक रहेको मन्तव्य गर्दै यसो गरिए 45 वर्ष उँभोका मानिसहरूको भ्याक्सिनेसन सुनिश्चित गर्न सकिने बताए। मुख्यमन्त्री गोलेले सम्बन्धित अधिकारीहरूलाई राज्यका सबै सहरी अनि ग्रामीण क्षेत्रका मानिसहरूको निम्ति कोरोना भाइरसको भ्याक्सिन सुनिश्चित गर्न भरपूर प्रयास गर्न तथा सही रूपरेखा तयार पार्न पनि उनले अधिकारीहरूलाई निर्देश दिए। अनलाइन ठगीको मामिलामा सिक्किम पुलिसको सीआईडी शाखालाई फेरि एकपल्ट सफलता हात लागेको छ। वर्ष 2019मा राज्यका एक नागरिकलाई 82 लाख रुपियाँ ठगेको आरोपमा सीआईडीले नयाँ दिल्ली छेउ ग्रेटर नोएडाबाट दुईजना नाइजेरियाई नागरिकलाई पक्राउ गरेर गान्तोक ल्याएको छ। सीआईडी शाखाका एसपी तेन्जिङ लोडेन लेप्चाले आज पत्रकार सम्मेलन गरेर यसबारे जानकारी दिएका छन्। अनलाइन ठगी विरुद्ध सीआईडी सिक्किमले आरम्भ गरेको मिसन सफाई अन्तर्गत यस मामिलाको सफलतामा एएसपी रिन्जिङ छोपेल राई र एसआई विकास राईको भूमिका महत्त्वपूर्ण रहेको छ। यी दुई अधिकारीले नै नोएडा पुलिसको सहयोगमा आरोपी द्वयलाई खोजी निकालेको हो। घटनाक्रम अनुसार पीडित व्यक्तिलाई आरोपीहरूले कल गरेर आफूसित अमेरिकाको ब्याङ्कमा 12 मिलियन डलर जति पैसा भएको र पीडित मार्फत भारतमा सामाजिक कार्यमा खर्च गर्न चाहेको बताएका थिए। यसको निम्ति अमेरिकी डलरलाई भारतीय रुपियाँमा साट्न औपचारिकता पूरा गर्न उनीहरूले पीडितसित केही रुपियाँ अनलाइन जम्मा गर्ने अनुरोध गरेको थियो। कल्पना पनि नगरेको जति पैसा पाउने बुझेर पीडितले आरोपीहरूले भने जस्तै पैसा विभिन्न ब्याङ्क अकाउन्टमा जम्मा गरेका थिए। यसबीच आरोपीहरूले पीडितको विश्वास जित्न नयाँ दिल्लीको सिक्किम हाउसमा बोलाएर दुईजना एजेन्टसँग भेट पनि गराएको थियो। यसले आरोपीहरूमाथि पीडितको विश्वास झन बढेर गयो। त्यसपछि सिक्किम फर्किएपछि पीडित र आरोपीहरू निरन्तर सम्पर्कमा थिए। यसबीच आरोपीहरूले घरिघरि पीडितलाई पैसा जम्मा गर्न लगाएका थिए भने पीडितले अमेरिकी डलरको कुरा गर्दा विभिन्न औपचारिकताको कुरा गर्दै टार्ने गरेको थियो। त्यसबेलासम्म पीडितले आफ्नो चलअचल सम्पत्ति बेचेर तथा लोन लिएर 82 लाख रुपियाँ आरोपीले भनेका विभिन्न ब्याङ्कमा जम्मा गरिसकेको थियो। तब मात्र उनको चेत खुल्यो र सीआईडी ब्रान्चमा कम्प्लेन गर्न पुगेका थिए। एसपी लेप्चाले बताएअनुसार सीआईडीले आरोपी द्वय 28 वर्षीय जन र 21 वर्षीय चार्ल्सको सुराग लगाउन सफल भएको थियो। यी आरोपीहरू पहिले पनि वर्ष 2015मा केरलाको एउटा थानामा यसरी नै ठगी गरेको आरोपमा पक्रा परेका थिए। सिक्किम पुलिसले ग्रेटर नोएडामा आरोपी द्वयको ठेगानामा छापा मार्दा धेरैवटा मोबाइल फोन, ल्यापटप, नाइजेरियाई र म्यानमारको पासपोर्ट, आधार कार्ड आदि जफ्त गरेको छ। आरोपीहरूलाई सीआईडीले 6 दिनको ट्रान्जिट रिमान्डमा लिएको छ भने त्यसलाई अझ बढाइने एसपीले बताएका छन्। यसको साथै उनले राज्यवासीलाई यस प्रकारको ठगीको शिकार नबन्ने अपिल गरेका छन्। यदि कसैले यसरी कल गरेर तथा अन्य कुनै माध्यमबाट कुनै प्रकारको प्रलोभन दिन्छ भने पहिले एकपल्ट सीआईडी शाखामा सम्पर्क गर्ने उनले सबैलाई अपिल गरेका छन्। राजधानी गान्तोकको एमजी मार्गमा एक मोनुमेन्टल फ्ल्याग मास्ट लगाइएको छ। 104 फिट अग्लो यस फ्ल्याग मास्टको सोमबार राज्यपाल गंगा प्रसादद्वारा विधिवत रूपमा उद्घाटन गरियो। यस अवसरमा मुख्यमन्त्री पीएस गोलेको पनि विशेष उपस्थिति रहेको थियो। यस फ्ल्याग मास्ट एमजी मार्गमा स्थायी रूपमा रहनेछ।
यस अवसरमा आयोजित कार्यक्रममा मन्त्रीगण, विधायकगण तथा अन्य अधिकारीहरूको पनि उपस्थिति रहेको थियो भने सिक्किम पुलिस ब्यान्डले पनि प्रस्तुति दिएको थियो। एमजी मार्गस्थित टुरिस्ट इन्फर्मेसन सेन्टर अघि खडा गरिएको यस फ्ल्याग मास्ट राज्य सरकारको सडक अनि पुल विभागद्वारा खडा गरिएको हो। स्थानीय शहरी निकायको चुनाव सम्पन्न गराउन मतदान अधिकारीहरूलाई मतदान सामग्री आज हस्तान्तरण गरिएको छ। उत्तर सिक्किम जिल्ला भवनको सम्मेलन कक्षमा सम्बन्धित मतदान अधिकारीहरूलाई विभिन्न मतदान सामग्रीहरू वितरण गरियो। यस अवसरमा म्युनिसिपल रिटर्निङ अफिसर तेन्जिङ टी काल्योन, उत्तरका चुनाव पर्यवेक्षक डीबी रावत, अतिरिक्त municipal returning officer, sector magistrate, police अधीक्षक, एसडीपीओ तथा अन्यको उपस्थिति रहेको थियो। उत्तरका म्युनिसिपल रिटर्निङ अफिसर तेन्जिङ टी काल्योनले सबै प्रिसाइडिङ अनि पोलिङ अफिसरहरूलाई सम्पूर्ण चुनाव प्रक्रिया अवधि सजग रहन तथा चुनाव सम्बन्धी विभिन्न दिशानिर्देश र नियमहरूको पालना गर्न आग्रह गरेका थिए। चुनाव 31 मार्चको दिन बिहान 8 बजेदेखि साँझ 5 बजेसम्म सम्पन्न हुनेछ। यसैगरी दक्षिण सिक्किमको नाम्चीस्थित जिल्ला प्रशासनिक केन्द्रमा पनि मतदान अधिकारीहरूलाई मतदान सामग्रीहरू वितरण गर्ने काम सम्पन्न भयो। यस अवसरमा जिल्लाका म्युनिसिपल रिटर्निङ अफिसर एम भरानी कुमार, सहायक म्युनिसिपल रिटर्निङ अफिसर सत्यन प्रधान लगायत अन्य सम्बन्धित अधिकारीहरूको उपस्थिति रहेको थियो। रिटर्निङ अफिसरले सबै मतदान अधिकारीहरूलाई नियमहरूको कडाइका साथ पालना गर्न आग्रह गर्दै मक पोलिङ तथा अन्य विभिन्न विषयबारे जानकारी गराएका थिए। यसैगरी पूर्व सिक्किमको निम्ति पनि जिल्ला प्रशासनिक केन्द्रमा मतदान अधिकारीहरूलाई म्युनिसिपल रिटर्निङ अधिकारी रगुल के तथा चुनाव पर्यवेक्षकको उपस्थितिमा मतदान सामग्री वितरण गरियो। पूर्वमा कुल 55 पोलिङ दल रहेका छन्। यस अवसरमा पुलिस अधीक्षक शिव येल्लासिरीले चुनाव अवधि सुरक्षा व्यवस्थाबारे विस्तृत जानकारी गराएका थिए। पश्चिम सिक्किमको जिल्ला प्रशासनिक केन्द्रबाट पनि स्थानीय शहरी निकायको चुनावको निम्ति आवश्यक मतदान सामग्रीहरू सम्बन्धित मतदान अधिकारीहरूलाई हस्तान्तरण गरियो। यस अवसरमा म्युनिसिपल रिटर्निङ अफिसर कर्म R Bonpo, assistant returning officer तथा अन्य अधिकारीहरूको उपस्थिति रहेको थियो। म्युनिसिपल रिटर्निङ अफिसरले सबै मतदान अधिकारीहरूलाई मतदानको समय, मोक पोल तथा अन्य विभिन्न विषयबारे जानकारी गराएका थिए। दक्षिण सिक्किमका म्युनिसिपल रिटर्निङ अफिसरद्वारा भोलि सम्पन्न हुने स्थानीय शहरी निकायको चुनावमा समस्त मतदाताहरूलाई मतदानको आफ्नो संवैधानिक अधिकार प्रयोग गरी मतदान गर्न जान तथा अन्यलाई पनि प्रोत्साहित गर्न अपिल गरेका छन्। दक्षिण सिक्किममा नाम्ची नगर परिषद र नयाँ बजार जोरथाङ नगर पञ्चायतको निम्ति चुनाव सम्पन्न हुनेछ भने मतदाताहरूले चुनाव सम्बन्धी कुनै पनि प्रकारको जानकारी www.southsikkim.nic.in मार्फत लिन सक्ने बताइएको छ। नाम्ची नगर परिषदको निम्ति कुल चार मतदान केन्द्र रहेका छन् भने नयाँ बजार जोरथाङ नगर पञ्चायत चुनावको निम्ति पनि कुल चार मतदान केन्द्रहरू रहेका छन्। दक्षिण सिक्किमको राबङ्ला खण्ड प्रशासनिक केन्द्रमा आज ब्लक स्तरीय सभा सम्पन्न भयो। ब्लक डेभलपमेन्ट प्लान अन्तर्गत आयोजित यस सभाको अध्यक्षता सिक्किम सरकारको औषधीय वनस्पति बोर्डका अध्यक्ष दिचेन फिगु भोटियाले गरेका थिए भने यस अवसरमा राबङ्लाका अतिरिक्त जिल्लापाल विकास सुनिल मोथे, खण्ड विकास अधिकारी उपमा राई तथा अन्य सम्बन्धित अधिकारीहरूको उपस्थिति रहेको थियो। यसैगरी यस क्षेत्रका एसकेएम पार्टीका सीएलसी अध्यक्ष विष्णु शर्मा, जिल्ला पञ्चायत सदस्य, विभिन्न ग्राम पञ्चायत युनिटबाट आएका वार्ड पञ्चायत अध्यक्ष, पञ्चायत सदस्य, सम्बन्धित विभागीय अधिकारीहरू तथा आम मानिसहरूको उपस्थिति रहेको थियो। यस सभामा ब्लक डेभलपमेन्ट प्लान अन्तर्गत चर्चापछि यसै योजना अन्तर्गत विभिन्न प्रकारका प्रस्तावहरू पारित गरियो। यसै अवसरमा ब्लक डेभलपमेन्ट प्लान अन्तर्गत समिति पनि गठन गरियो। पूर्व सिक्किमको रम्फूमा आयोजित प्रथम होली कप फुटबल टुर्नामेन्टको खिताब सिनल्चु फुटबल क्लब नाम्चीले हत्याउन सफल बनेको छ। रम्फू बजार खेल मैदानमा सम्पन्न भएको यस टुर्नामेन्टको फाइनल भिडन्त सिनल्चु फुटबल क्लब नाम्ची र युनाइटेड फुटबल क्लब बीच सम्पन्न भएको थियो। खेल अवधि सिनल्चुले लगाएको एकै मात्र गोल विजयी गोलमा परिणत भयो भने युनाइटेड एफसीले कुनै गोल गर्न सकेनन्। टुर्नामेन्टको विजयी दललाई ट्रफीका साथ 3 लाख रुपियाँ नगद पुरस्कार प्रदान गरियो भने उपविजयी दललाई ट्रफी र 2 लाख नगद प्रदान गरियो। फाइनल खेलको अवसरमा उत्तर प्रदेशबाट आएका समाजसेवी एवं सरकारी ठेक्कादार मनोज शर्मा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने भारतीय जनता पार्टी सिक्किम प्रदेश अध्यक्ष डीबी चौहान विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रमको अवसरमा विभिन्न रंगारंग सांस्कृतिक कार्यक्रम लगायत जयगाउँबाट आएका पाइपर ब्यान्डको प्रस्तुति पनि रहेको थियो। यसै अवसर पारी आयोजकले समाजको विकास अनि उत्थानमा निस्वार्थ योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान पनि जनाएको थियो।
हवस् त, अहिलेलाई यति नै। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।